छोरी तिमी मेरी छोरी।
ओइ हिँड्न हिँड, घर हिँड, यो नगर बाटो हो क्या, लम्पतार परेको छिटो हिँड।
जाँदै जान्न म त, कि बोकेर लान्छौ सोच्ने भन्छु भने बोकेर लाग, नत्र भए मलाई यो बाटै छोडिदेऊ, म त जाँदै जान्न।
केही हुँदैन नानी, यो पुलको पानी हो, यो पानीले त दुखा घाँटी पनि सन्चो हुन्छ।
आयो नि, आयो, आयो नि, मेरो कपाल किन तानेको? आयो नि, आयो, मेरो कपाल किन तानेको?
मैले कपाल तानेछ?
मार नमार।
तेरा लौनी सहलाई कसरी झगडा पार्नुपर्छ मलाई थाहा छ।
सकिन छोरी, सकिन।
भयो बा, बितिसके आमालाई केही पनि नभनौ।
तँलाई अपराधी बुढो, छोरीको जति बुद्धि पनि छैन। म मरिसकेँ, कति खेदो खनेको।
के मान्छे चिन्न छोड्नु भयो?
साउनीलाई साउनी नभनेर कसलाई साउनी भनौँ त?
हेर्दा पनि त अलि सुहाउन पर्यो नि, म को हो भन्ने त थाहा छ नि।
ल ओके सर, भोलि जाने, बाइक हेर्ने, मन परेको बाइक ल्याउने र बाइकको किने पार्टी पनि सरले दिने फेरि।
तिमीले त धेरै चलाएको रहेछ।
बा, पहिरोले सबै लगेछ, अब हामी कहाँ गएर बस्ने होला?
म त यो घर हेर्न सक्दिनँ।
कहाँ जाने बा अब?
अब जहाँ जहाँ पुग्छ।
बिस्तारै बा, बा बिस्तारै आउनु, यहाँ हिलो छ बा। बा, यता। बिस्तारै। बा, अब हामी कहाँ जाने?
आमा मरिहाल्यो नानी, जे भए पनि म बाउ हो, तेरो दाइले केही गर्ला।
घर सध्य हुँदा त दाइ भाउजूले कस्तो गर्थे बा हामीलाई, अहिले त घर सबै वाङ्गै भइहाल्यो, डिल मात्र बाँकी छ, अब झन् के गर्लान्?
छोरो मान्छे हो, केही गर्ला नि।
जग्गा छँदैछ, छाप्रो भए पनि त हाल्ला नि। तेरो भाउजू पनि सुत्केरी हुने बेला भएछ।
दाइले छाप्रै बनाए पनि हामीलाई बस्न देलान् र बा। घर हुँदा त कस्तो गर्थे हामीलाई। बरु यसो गाउँमा कसैलाई भन्ने हो कि बा, गाउँलेले बस्न दिन्थे कि। यसो टाउको लुगाउने ठाउँ मात्र पाएदेखि मेलापात गरेर भए पनि बालाई पालिहाल्थ्यो नि बा।
आफूले जन्माएको छोरोले त बुहारी ल्याएपछि यहाँसम्म गरे, गाउँलेले झन् के सहारा देलान् र छोरी। गाउँले आफन्त भनेका सुख पाउने बेलामा मात्रै हो छोरी, दुःख पाएको बेलामा कसले हेर्छ हामीलाई? त्यसमाथि अहिलेका गाउँले उहिले हाम्रो पालाको जस्तो भनेर नानी, देखे पनि नदेखे जस्तो गर्छ, सुने पनि नसुने जस्तो गर्छ। उहिले हाम्रो पालाको गाउँले भात खाने बेलामा पुग्यो भने भात नखाइ हिँड्न दिँदैन थिए। राति 12 बजे पनि बिमारी भएको थाहा पाए पनि स्ट्रेचरमा हालेर अस्पताल पुर्याउँथे। अहिलेका गाउँलेहरू मर्नै लागे पनि कोही आउँदैनन् छोरी। थाहा पाइहाले सुनिहाले भने पनि झ्याल ढोका थुनेर बस्छन्। पहिले पहिले जिउँदाको जन्ती मर्दाको मलामी भन्थे, अहिले जन्ती जाने चाहिँ पाइन्छ, कोही मऱ्यो भने मलामी एकजना पनि पाइँदैन।
के हेरेको? हत्या घर हेरेर के गर्नु अब? कहाँ राख्ने मलाई? बच्चा कहाँ जन्माउनु?
बाटा जन्माइन, बाटा अस्ति बाटा निस्किला भन्थिस् त, अब टर बनाउनु पर्ने। अब
बस्छु नि म टहरामा। के भन्छ मलाई माइत? कति नहुने खानेसँग गएको होइनस्, अहिले खाइस्, अहिले टहरामा राख्यो भन्दैन मलाई।
म माग्ने छोरो हो, म भिखारीको छोरो हो, हुने खान त थिएँ नि। अब घर भत्क्यो, कसो के लाग्यो, अब अहिले टरा बस्दै गर्ने बनाउला नि पछि।
हो हुने खानेकै छोरा हो, त्यही भएर त बाबुआमाले टालीको लुगा लाउँथ्यो त, थाहा नभएर मलाई।
बाबा कुरा नगर्न, बाबा त बिचरा बुढाबुढी, त्यही पनि आमा बितिसकिन्। अब बाबुले नयाँ लुगा लाउ लाउ भन्दा पनि अब लाउन्न भन्छन्, त्यही टाले लुगा ठिक छ उनलाई। मलाई हेरेर कुरा गर्न, म के भिखारी जस्तो छु, खान नपाए जस्तो छु? लमाइ खमाइ हेर, जिउडाल हेर, नबुझेको नबोल।
बुझेरै बोलेको, त्यत्रो हुने खाने रहेछौ त। घर बनाऊ न एउटा, किन टहराको कुरा गर्छौ?
अहिले दुःख पऱ्यो बेला कसले घर बनाउँछ? अब त्यही बोसलाई भन्ने हो। अब बल्ल एउटा बाइक किनिदिरहेछ, अब फेरि घर बनाउनु पऱ्यो पैसा ले भन्दाखेरि रिसाउला। अब टाकटुक यताउति गरेर घर त बनाउन सकिन्छ नि। एउटा कुरो तँलाई भन्छु है म, लोग्ने सुहानी भनेको के हो थाहा छ तँलाई? लोग्ने सुहानी भनेको यसरी च्याठिनी यो चर्किने होइन के, सुख दुःख बाँड्ने लोग्ने सुहानी भन्छन्। अब यसरी नभएला चित्त बुझाउनु पर्छ, मलाई यस्तो चाहियो, मलाई उस्तो चाहियो, यस्ता म उस्ता म। कत्रो छ खानदानको छोरी के त, अलिकति डिमान्ड गरेर पनि सुहाउँछ के? अहिले हुने खानेकै छोरी भइदियो भने झन् के गर्थ्यो यसले?
भर्खर भर्खर भेट्दा त मिठो बोल्थ्यौ त, अहिले चाहिँ के धेरै भएको हो म?
कुरा धेरै भएको थोर भएको होइन के, तेरो पनि बेहोरा गतिलो छैन, मिठो बोल्न झर्किया छ चर्किया छ जहिले पनि। तैँले जस्तो बेहोरा देखाए मैले त्यस्तै गरेँ, मिठो बोल्न सक्दिनस्?
श्रीमानज्यू अब मलाई कहाँ लगेर राख्छौ त? घर पनि भत्किएको भयो।
हुन्छ श्रीमती, अहिले टरा बस्दै गरौँ, भोलि पर्सि पाँचतले बिल्डिङमा बस्लिस् भनेर भन्नुहुन्छ। म पनि सर्किया छ झर्किया छ, मिठो बोल्न कहिल्यै जानेको छैन। अलिकति हुन्छ नि मान्छे स्वानीमा कसरी बोल्छन् लोग्नीसँग, नरम भएर बोल्छन्। त त जहिले पनि त्यो हुन्छ नि, त्यो एउटा काँडो हुन्छ नि, त्यो ठाडो परेको काँडो, त्यस्तै गरी बोल्छस्। अनि म पनि त्यस्तै गर्नु? मान्छे अनुसार हुन्छ के, मान्छे अनुसारको कुरा देउता अनुसारको पूजा, थाहा होला नि तँलाई।
मलाई पनि थाहा छ मान्छे अनुसारको कुरा देउता अनुसारको पूजा। मान्छेको ससुरालाई कस्तो गर्छ तिमीले कहिले गरेको छौ?
थुतुनो ठिक्क ठाउँमा राख के, नरम बोल, म पनि नरम हुन्छु। यस्तो आपद परेछ, आमा भर्खर बितेका छिन्, अब उहाँ यहीँ आउने होला, अब बाउ र कान्छी पनि।
अब ऊ त त्यही हो, सबै थाहा छ। अहिले चुप लाग। अब त्यहाँ मैले टरको व्यवस्था गरेको छु, अहिले त्यहीँ गएर भनि हिँड।
हो यतिको त बोल्नु सक्दो रहेछौ त, अलिक नरम बोल न, अनि पो म पनि बुझ्छु त। व्यवहार राम्रो गर न, मलाई टहरो पनि चाहिएन, रुखो फेदमा लगेर राख, ती बस्छु। त्यो बिल्डिङ घरै खोजेको छु र।
अब बिल्डिङहरू त खोजे नि कहाँ पाउँछस् अहिले, बनाउला कुनै दिन। अब छोरो जन्मेछ नि, हिँड हिँड।
यिनीहरू लाउनु बानी व्यवहार हेर्दा यो घर मात्र होइन ढिस्कै भत्काउनु जस्तो लाग्छ। तर के गर्नु, बिचरा बाउछोरीले दुःख पाए। म यो घर भगाउने थिइनँ, यो बुढाको बिहोराले के बिहोराले मैले भनेको मानेनन्। हुन त बुढाले ठिकै भनेर छन्। मैले भएभरको सम्पत्ति मेरी छोरी भएर त्यसलाई दिन लागेको थिएँ, आखिर त्यसैले मारी। त्यही बेला छोरो भनाउँदोले राम्रो गतिलो गरेन मलाई, झन् बुहारी राक्षसनी परी। छोराले मात्रै राम्रो गरिदिएको भए म किन भएभरको सम्पत्ति छोरीले दिन्छु भन्थेँ। छोराले पनि बुहारीको कुरो सुन्यो, मलाई पनि झोक चल्यो। झोकै झोकमा छोरी कहाँ गएँ, आखिर आफ्नै छोरीले धकेलेर मारी मलाई। त्यसलाई पनि म कहाँ सजिलोसँग बाँच्न दिन्छु र, म त्यसकी आमा हुँ र आत्मा हो आत्मा।
के हो आज
किन हाँस्नु भयो राकेश दाइ? काम पाउनुहुन्न? के भन्न बोलाउनु भयो छिटो भन्नु।
यो कृष्ण बुढी के भयो हो? झन् हेऱ्यो झन् राम्रो, झन् हेऱ्यो झन् राम्रो। यो कृष्ण बुढी राम्रो कि मेरो आँखा राम्रो हो?
जहिले भेटे जिस्काउने, लाज लाग्छ नि तपाईँलाई अर्का बुढीलाई जिस्काउनलाई?
जिस्कने अर्काको बुढीलाई न, आफ्नो बुढी भनेको छ नि छ नि।
तपाईँको बुढीलाई यस्तै गरेर अर्काले जिस्कायो भने के हुन्छ?
अब मेरो बुढीलाई त जसले जिस्काए पनि हुन्छ नि त। अब खोजेको त्यस्तो जिस्काउने मान्छे पाउँदै पाउँदैन।
त्यही बानीले त तपाईँको बच्चा बुच्ची नभएको, अर्काको बुढीले देख्न नआउने, केटी पनि देख्न नआउने।
यो कृष्ण बुढी पनि के भएको, त्यही बानी भएको भए त मेरो बच्चा बच्ची त कति हुन्छ हुन्छ नि त। मेरो मुख मात्र चित्त हो के, मान्छे त चिनी जस्तो गुलियोसम्म खाए पो थाहा हुन्छ।
नजिस्नु है नजिस्नु मसँग, किन बोला छिटो भन्नु।
तिमीले आज यसो भात पकाउनु बोलाएको, बुढी माइत गएछ, अब खानु त परिहाल्यो, अब भोकै बस्नु भएन, त्यही भएर बोलाएको नि त।
तपाईँलाई भात पकाएर खुवाउनु तपाईँको बुढी हो म?
कहाँ मैले तिमीलाई बुढी भने हो र? मेरो बुढी जस्तो त हो भनेको। अब मेरो बुढी पनि आइमाई, तिमी पनि आइमाई, अब भात पकाएर खुवाउँदा के बिग्रिन्छ?
अहिले भात पकाएर खुवा भन्नु होला, भरे डर लाग्छ बुढी छैन यहीँ बस भन्नु होला, हुन्छ?
हुन्छ। अब आफ्नै बुढीलाई त भात पकाएर खुवाउँदैन, अब अर्काको बुढीलाई त के खाला र?
घर त बनायो बाबु।
घर होइन सर, एउटा टर हालेको छु कि।
ल किन नि त घरै बनाउन,
हुन त सरले भन्नुभयो, अब मलाई पनि घर बनाउनै मन थियो, तर के गर्नु, अब सरले त्यत्रो पैसा हालिदिनु भएको छ, त्यो पैसा पनि तिर्न पर्यो। अब खासै अहिले घरको आवश्यक पनि छैन, जहाँ त्यो घर भत्किया छ पछि त्यहीँ बनाउनु पर्छ। अहिले त्यो आफ्नै अब खेत थियो, त्यही खेतमा चाहिँ टर हालेँ क्या सर।
मान्छेको जग्गै हुँदैन, तिम्रो त जग्गा छ, घर राम्रै बनायो भने भइहाल्छ नि, कौन सा कुरा। हेर्नु बाबु, अझ पनि राम्रो घर बनाउनु म पैसा राखिदिन्छु, चिन्तै नगर्नु तिमी।
त्यो त मैले कुरा बुझेँ सर। अब अस्ति लगेको पैसा त यहाँ तिर्नलाई मलाई कति गाह्रो हुन्छ, अब फेरि थपेर घर बनाउँदाखेरि यो टाउकोमा ऋण बोक्नु सर मैले।
अब बाबुलाई के भन्ने मैले, ऋण भनेको त हुन्छ, तर पैसा चाहिँ तिर्नुपर्छ, तर धेरै होइन, 20औँ वर्ष भए पनि केही पर्दैन, 10-20 वर्ष भए पनि। तिमीले त्यत्रो काम गरिरहेछ, सबै तिम्रैबाट मैले अहिलेसम्म सबै आनन्दले खाइरहेछ, संसार तिमीले हेरिरहेछ, संसार तिमीलाई तलब सलब दिइरहेछ, तिमीले 20औँ वर्ष भए पनि चिन्ता गर्नु पर्दैन, बनाउनु।
सरले भन्नुभयो, सरलाई धेरै धेरै धन्यवाद। तर यो नदुहेको टाउको
दुखाउन चाहन्न कि सर। अब तपाईँको 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष, अब त्यो तपाईँले भन्नुभयो, त्यसो भनेर के हो, आखिर तिर्न परिहाल्छ। अब भोलि तपाईँले नभन्नु होला, तपाईँको छोराले भन्ला, तपाईँको नातिले भन्ला, खै हाम्रो हजुरबाले घरमा पैसा दिनु त पर्दैन भनेर भन्ला। अब त्यो सधैँभरि तनाव र टेन्सन लिनुभन्दा बरु छापामा टाउको हो, त्यही ठिक छ।
अब के भन्ने, हुन त तिम्रो इच्छा हो, म बस्ने होइन, तिमी नै बस्ने हो।
ओके। अनि सर त्यो एउटा कुरा सोध्नु मन लाग्यो, त्यो अस्ति नै 50,000 लगाएको थियो नि त्यो एउटा केटीले जागिर खान्छु भनेर, त्यो पैसा त्यो केटीले दिए?
छि छि, तपाईँले सोध्नुभएको त धेरै राम्रो हो क्या। कहाँ दिन्छु भनेर आउँछ, दिँदैन, त्यो खुरुकै गयो नि त्यो।
अब सर पनि त्यस्तै, अब केटी दिएपछि राखिहाल्छु भनेर भन्नुभयो, अब पैसा खाइदिई गए। अब के भन्नु त, नराम्रो नमान्नु, त्यस्तो केटीको विश्वास गर्नुहुन्न क्या सर, बुझ्नु होला मेरो कुरा। अब सर पनि त्यस्तै, अब केटी दिएपछि राखिहाल्छु भनेर भन्नुभयो, अब पैसा खाइदिई गए। अब के भन्नु त, नराम्रो नमान्नु, त्यस्तो केटीको विश्वास गर्नुहुन्न क्या सर, बुझ्नु होला मेरो कुरा।
के भन्ने अब, काम गर्छु भनेर आयो, तिमीसँगै सोचेर मैले ल त ल त्यहाँ काम गर्नु भने अनि मलाई समस्या भयो भन्छ, ल त ल लिएर जानुहोस् 50,000 भनेर 50,000 माग्यो, 50,000 लिएर गयो। के गर्ने अब?
ठिक छ ठिक छ, कहिलेकाहीँ दान पुण्य पनि गर्नुपर्छ के। अब यो जुनमा खायो भने अब अर्को जुनमा तिर्छ होला नि त,
दान पुर्नु पनि पचासौँ हजार हुन्छ, छिछि के कुरो गर्नुहुन्छ भने अब तिर्नु तिर्छ भनेर त्यसले तिर्दैन,
अर्को जुनमा भने यो जुनमा होइन।
अर्को जुनी पनि तिर्न आउँदैन। मान्छे राम्रो हो, तिमीसँग सोधेको त हो नि, अब मेन मान्छे तिमी नै हो भनेर सबै देखाएको।
अब मलाई चाहिँ दोष नलाउनु है, मलाई दोष नलाउनु।
अब के गर्ने के थाहा मैले
50,000 तपाईँ दिने, अब मलाई दोष लगाएर हुन्छ होइन?
त्यो त हो भने अब मैले यसो अनुहार राम्रै काम गर्ला भनेर हाम्रो हाकिम साहबसँग सोध्नु भनेर मैले पठाएको थिएँ।
अनुहारले राम्रो काम गर्छ, अनुहारले राम्रो काम गर्छ भने होइन?
अनि के गर्ने, 50,000 ल्याऊ भने यसो ल समस्या भने ल त ल भनेको।
हो।
होइन, यो मैले बारम्बार कस्तो सपना देखिरहेको छु बुवा, आफ्नै छोरीले आमालाई मारेको देख्छु त।
होइन, कसो कुरा गरे बाबु तैँले?
कसको कुरा गर्नु, तपाईँकै बुहारीको कुरा गरेँ।
होइन, तिमीहरूको मेलमिलाप छैन क्या हो? म यहाँ बसुन्जेल त राम्रै थियो, म नभएपछि घरबारै भाँडियो क्या हो घर व्यवहार?
घर भाँडिया हो कि सप्रिया हो? तपाईँलाई यहीँ बस्नु भने त हो नि बुवा, तपाईँलाई छोरीकै घर प्यारो, अनि अहिले घर भाँडियो भनेर भन्नुहुन्छ।
अब के थाहा त मलाई, त्यस्तै कुरा गर्छस्। तेरो कुराले त बुहारी फस्छे। सपना भने सपनै हो, यस्तो हल्ला गर्नुहुन्न।
सपनामा पनि दिनका दिन देख्छु, अस्ति घरमा पुलिस पनि आएको थियो अरे, खै के हो?
पुलिस आफै बुहारीलाई पठाइदिए, होइन भने यस्तो कुरा गर्ने हो कि बुहारी मन परेन तँलाई? मेरो हातले बिग्रिएको, मलाई दोष नआओस्। अहिले गएँ।
ए बा, कान्छीले खाना बनाएर राखेको छ कि खाना खाएर जानु?
खान्न खान्न, भातमा भर्खर सिटी लायो, तिउन कहिले पाक्ने हो? ऐ नि बाबा, ले घटालेर मऱ्यो मलाई।
बाको बानी नै नराम्रो, न मलाई छोरा जस्तो गर्छन् न कहिले खाना खाएर जान्छ। यत्रो घर छ, यत्रो बिजनेस व्यापार छ, बाउ घरमा कहिल्यै बस्दैन, अर्को छोरो भइदिए भए नि हुन्थ्यो, खालि छोरी घरमा बस्याछ।
तँलाई अपराधी बुढो मैले घचाडे, मैले थाहा पाइस् बुढा। जय साहब, जयले त बुझ्नुपर्छ, मैले सङ्केत दिइरहेको छु, अरूले के गर्ने जय साहब? हजुरलाई मैले देख्छु, हजुरले मलाई देख्नुहुन्न। मलाई छोरीले मारे कि भिरबाट धकेलेर मारे कि जय साहब? मेरो आत्मा भड्किरहेछ जय साहब, मेरो आत्मा त भिरको वरिपरि घुमिरहेको छ, मैले पार पाएको छैन जय साहब।
के भयो फेरि, गेट खोलिएन?
गेट खोल्छु नि तँलाई, तँ त बाहिरै बस, बाहिरै।
के रे बा गेटमा पछाडि रे आइआइए भनिरहेछन् रे। तेरिको के भयो त बुढालाई? भात खाएर जाऊ भने पनि मानेनन्, भोको पेटमा लडे क्या हो?
आफूले पानीसम्म खानु पाएन, कसैले पानी चढाउँदैनन्, खान्छ नि त्यो बुढाले भात।
के भयो त? बाउ पनि लड्यो भन्छ, ढोका पनि फुटेर भन्छ।
धन्न लडे मात्रै मारिदिन्थे।
धन्न यतिको टहरा चाहिँ बनायो, आफ्नो जग्गा थियो। छोरो मान्छे भनेको त छोरो मान्छे नै हो, भए पनि नभए पनि छोरो मान्छे भनेको गृहस्थी धान्छ अरे क्या छोरी। यही गाउँको पल्लोपट्टि मेरै आँखाले देखेको, छोरा भएन छोरा भएन भन्थे, बल्ल बल्ल एउटा छोरो जन्मियो। छोरो 2-4 वर्षको भएपछि बाउ चाहिँ पर्लक्क मरिगयो, आमा चाहिँ अर्कोसँग पहिले गयो। त्यति मात्रै हो र छोरी, भयोभरको सम्पत्ति सबै लिएर गई, छोरो पनि लगी। साना बाउले के सहन्थ्यो, सम्पत्ति जति सबै खाएर छोरोलाई कुटेर लगटेछ। पछि त्यही छोरो ठुलो भएर साना बाउलाई बदला लिएर सबै सम्पत्ति फिर्ता गरेर अहिले त्यही ठाउँमा खामा गाडेर बस्यो। तैँले पनि चिन्छेस् क्या छोरी, पल्लो गाउँको क्या त्यो स्यामे स्यामे भन्छन् नि, त्यो कालो रिठो जस्तो छैन, त्यही केटो हो। हेर त अहिले कति मजाले बिहे गरेर घर गृहस्थी गरेर बसेको छ। हो, छोरो मान्छे भनेको त्यस्तो हुन्छ।
भनेर के गर्नु बा, हामीलाई व्यवहार पहिलाको जस्तै गर्छन्।
हुन्दे छोरी हुन्दे, आमा मरिहाली, म कतिन्जेल बाँच्छु र? अब म बाँचुन्जेल तैँले यसो पानी बुतो गरेर ल्याएको एक डल्लो ढेँडो पकाएर खानिदिइहाल्छेस्, म पिँढीमा सुतिहाल्छु। धन्न तँलाई यो टहराभित्रको एक छेउमा सुत्न दिएका छन्, मलाई त यसैमा छाती चौडा छ छोरी। जे होस् सृष्टि गर्ने त भएछ तेरो दाइ।
मलाई भाउजूले यो चुलो भत्काउने भनेको छ बा। यो चुलो भत्क्यो भने कहाँ पकाएर खानु हामी? चुलो भत्कायो भने के गर्ने बा?
अब तेरो भाउजूले बच्चा पाउनु लागेकी छ, भोलि पर्सि नानी बाबे सर्दै आउँदाखेरि आगोमा पर्छ भनेर होला नि त नानी भत्काउनु खोज्यो। हुन्थ्यो, अब के गर्नु, केही गरी चुलो भत्काइहाल्यो भने अब आँगनमा ढुङ्गो ठड्याउँला, पकाउँला, खाउँला। कर्म अनुसारको कुरो हुन्छ छोरी, कर्म अनुसार। अब के गर्नु, कर्मले जता लान्छ त्यतै जाउँला।
ओहो, बाबु छोरीको गलफती हो। चुलो पनि गतिलो बनाएछन्। यही चुल्हामा पकाएर खाने हो। हेर हेर, छोरी उहाँ कति हुने खाने, के भन्लान् गाउँलेले? तिमीहरूको गति यस्तो, के भन्छन् होला गाउँलेले?
के भनेको माइली, गाउँलेलाई सबै कुरा थाहा छ नि, यहाँ भन्दा के कुरा काट्ने?
जोसुकैले जेसुकै कुरा काटोस् के आमा, अरूको चासो गर्ने होइन।
मैले चासो राखेको होइन क्या नानी, तिमीहरूकै भलाइको लागि भनिदिए। बाउ छोरी उतै गए होइन, उतै बसे भए हुन्थ्यो नि, किन आएको यहाँ दुःख गर्न?
सधैँभरि बिहे गरेर दिएको छोरीको घरमा बसेर हुन्छ त माइली? के को दुःख, हामीलाई ठिकै छ।
के को ठिकै छ? ठिकै भएको भए पिँढीमा ढेँडो पकाएर खान्थ्यौ त।
हामीलाई भइरहेछ त आमा, गाउँलेलाई किन टाउको दुख्यो? यो गाउँमा ढिँडो नखाने को छ र?
हाम्रो ठुली छोरीको घरतिर भातभन्दा ढेँडै महँगो रहेछ, हामीले त कतिलो चिज खाएको छौँ।
ढेँडो खानेलाई त ढेँडै पो भन्छन् त, कसले गतिलो भन्छन्?
त्यसो भए भात खानेलाई चाहिँ भातै भन्नु त माइली।
तिमीहरू बाउ छोरीसँग बोलेर साध्य रहेनछ। दुःख पाउँदा त यस्तो छौ, सुख पाउँदा कस्तो हुन्थ्यौ।
यी आमालाई चाहिँ अर्का चासो के पर्यो होला है बा?
यस्तै हो नानी, यस्तै हो। बिहे गरेर ल्याएदेखिको यस्तै नै, खालि अर्काको कुरा काट्ने हिँड्ने। अहिले त धेरै सुध्रेकी पो त, धेरै सुध्रेकी।
पनि घाँटी करप्प पारेर अलल पारिदिन्छु म। बिचरी बाउ छोरी चुरो जस्तो भएका छन्, के गर्नु, मैले केही गर्नु सक्दिनँ।
होइन, मैले यो चुलो भत्काउनु पर्छ भने होइन, हेप्या हो कि कहाँ नसुन्या?
भइरहेको यति राम्रो चुलो किन भत्काउनु बुहारी?
भत्काउने नै भए पनि तपाईँ सुत्केरी भएपछि भत्काए भइहाल्छ नि भाउजू।
त्यही त बुहारी, नाति जन्मे पनि नातिनी जन्मे पनि यसैमा आगो बालेर सेक्नु होला। त्यतिखेर त हामी आँगनमा एउटा ढुङ्गा गाडेर भए पनि पकाएर खाउँला नि।
मान्छे भए पो भनेको लाग्छ। यहाँ आँगनमा ढुङ्गा गाड्ने होइन, यहाँ पनि हुन्न त्यहाँ पनि हुन्न, ऊ जङ्गलतिर गएर पकाएर खाऊ। पहिले जस्तो अटेर गर्ने होइन, घर पनि छैन, यहाँ टहरा नि दुःख दिने होइन।
तँलाई मैले गर्दा बसिस्, यहाँ मेरो छोराको नासो छ, नत्र तँलाई।